ल हामी चाहिँ फाइनली गोप्टा पुगिसक्यौँ होइन सर? हाम्रो त सर हुन्छ। ल अब हाम्रो यहाँ त च्याङथापु होइन सर? ल अब हाम्रो यात्रा सुरु हुँदैछ। अब 1 घन्टाको यात्रा, अब 3 घन्टा पुगिन्छ। ठ्याक्कै थर्पो बजार अब आइपुगेछौँ हामी चाहिँ। खाजाको व्यवस्था छ हाम्रो चाहिँ, अब यस्तै छ। हजुर हामी थर्पो पुग्यौँ है।
रिग्रेट हुँदै थियो त्यो त्यत्रो सामान झिकिसकेपछि।
नुन लागेको छ?
हिजै उमाएर आइदिइरहेको छु त।
नुन लागेको छ? ल हामी अब फाइनली यहाँ च्याङथापु बजारमा आइपुगेको छौँ। यहाँ चाहिँ लगभग मेरो पहिलाको बुढो माउली पनि यता यो पारी गाउँ, यो चाम्ने गाउँतिर पनि यस्तै छ। हामी चाहिँ अब फाइनली आइपुगेको छौँ हामी। अब चाहिँ मेरो यस्तै छ भोट मागाइमा। च्याङथापु बजारमा चाहिँ हामी एकदम भोट माग्ने गाउँ गाउँ जाँदैछौँ। आज हामी च्याङथापुबाट सुरु गर्दैछौँ। हामी चाहिँ च्याङथापुमा हिँड्दैछौँ आजदेखि मेरो पनि। च्याङथापु बजारमा छौँ। यो च्याङथापु बजारमा एकदम लागिरहेको छ यहाँ चाहिँ। राजेश पोल्टेको।
मान्छेको मद्दत लोड सेडिङ पनि हटाउनु भएको छ उहाँले, होइन? 18-18 घन्टा लोड सेडिङ हटाउनु भयो, होइन? अब चाहिँ त्यस्तो मान्छेलाई चाहिँ तपाईँहरूले भोट दिनुपर्ने हुन्छ र हामी जस्तो युवाहरूलाई चाहिँ।
ल साथी, फाइनली हामी चाहिँ यो च्याङथापुको एकदम गुम्बामा पनि आएका छौँ, आइपुगेका छौँ हामी। यो चाहिँ हाम्रो च्याङथापु बजारकै छेउमा रहेको यो चाहिँ गुम्बामा आइपुगेको छौँ। यहाँ तल अब टोलीहरू चाहिँ भोट माग्दै क्रममा छ। अनि म चाहिँ यसो यहाँ चाहिँ देखेर थोडा देखाउन आइरहेको छु। हामी अब ओएममा आइपुगेको छौँ। हामी घरदैलो गर्दै गर्दै ओएममा हामी प्रत्यक्ष उम्मेदवारसँग आएको छौँ हामी। हामी चाहिँ ओएममा छुट्टै आइपुगिसकेको छौँ। अब राजपथ सरसँग हामी एकदम भोट माग्न आइरहेको छौँ यसरी।
उहाँ यसपालि चाहिँ बाँसुरी चुनाव चिन्ह कुलमान सर हजुर। अनि यहाँ पाँच थरबाट चाहिँ हाम्रो प्रत्यक्ष उम्मेदवार चाहिँ टेक बहादुर सुब्बा हुनुहुन्छ, अनि ज्योतिका राई समानुपातिक महिलाबाट, अनि डाक्टर महेन्द्र लावती उहाँ पनि समानुपातिक, श्यामबहादुर मगर उहाँ पनि हुनुहुन्छ है।
ल हामी चाहिँ हजुर गुड बिजु खान धेरै छ छैन।
अटिन्छ र म बाइकमै चढ्छु।
ल हाम्रो रमाइलो भेट भयो साथीहरूसँग।
पात पनि त नि।
अनि के तेल त्यतिकै आउँछ भाइ? हामी ओएममा आउँछ, तेल त्यतिकै आउँछ हेर, त्यस कहाँ गर्छ। हाम्रो चाहिँ रमाइलो भेट भएको छैन। यता उज्यालो, यता तारा। ल हामी थर्पामा अब भोट माग्दै क्रममा आज हाम्रो यस कम्युनिस्ट पार्टीहरूसँग पनि भेट भयो। चुनाव भोट मागा माग। अब बान्दा भलक के बाह्र ल
म मेरो अहिले गाइस उहाँको भ्लग आइछ, मेरो अहिले गाइस पाँच भ्लग नाम चेन्ज भएको छ, सबैजनाले पाँच भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
हो साथी, ल गुड। ल हामी चाहिँ अब आयौँ है सर।
के छ हौ? कसको छोरा हौ? रिन्छ, ठिक छ। मेरो छोरा नि छ उत्तम चाहिँ।
ए तपाईँको छोरा?
कि हामी जस्तो छर्रा खानु पर्दैन र हामी जस्तै एउटा शरीरको अङ्ग गुमाएर अङ्ग भङ्ग हुनु पर्दैन भन्ने हामीसँग के ग्यारेन्टी छ कि हामी आउने समयमा पनि फेरि त्यही राजनीतिज्ञहरू जसले
कान्छा यता फर्कौँ, भरे भेनाले चिन्छ कि चिन्दैन होइन, भरे भेनालाई पठाइदिनु पऱ्यो नि त होइन। ल दिपेनको ससुराली घर पनि ठ्याक्कै आइपुगेँ म होइन, भरे दिपेनलाई पठाउनुपर्छ नि।
आउँदाखेरि जति पनि हामीले सांसद बनाएर माथिसम्म पुर्याएको छौँ, उहाँले देशका निम्ति भन्दा पनि आफ्नो निम्ति मात्रै काम गर्नुभएको छ।
हामी चाहिँ अब टक्क थर्पो बजारमा आइपुगेको छौँ।
हामी
र फेरि मेरो चाहिँ गाडी बिमारी भएर यस्तै छ, बिस्तारै गर्दै हुनुहुन्छ।
समाजमा यो सामाजिक अभियन्ता
हामी खुप्लीमा आएका छौँ।
विरुद्धको अभियान उहाँले गरेर आउनुभएको र उहाँ जतिको युवा चाहिँ त्यो ठाउँसम्म पुग्नुपर्छ र हाम्रो आवाजहरू पनि जो जेनजीको मागहरू थिए, जेनजीको आवाजहरू चाहिँ त्यो सदनसम्म उहाँले गुन्जाउनको लागि मद्दत गर्नुहुन्छ भन्ने एउटा आशा राख्दै उहाँलाई विश्वास गरेर हामीले उम्मेदवार चयन गरेको छौँ।
हजुर
र सम्पूर्ण पाँचथरवासी आमा बुवा दाजुभाइहरूलाई म त्यही आह्वान गर्न चाहन्छु कि उहाँलाई चाहिँ हाम्रो उज्यालो।
हामीले वातावरण देख्दाखेरि चाहिँ हामी फेरि युनाइटेड हुनुपर्छ, देशमा परिवर्तनको लागि फेरि जोडिनुपर्छ भनेर एउटा जुन मुभमेन्ट लिएर हामी अघि बढ्यौँ, त्यो मुभमेन्ट।